स्यालेरी त हरेक महिना आउँछ, तर 10-15 दिनमै एकाउन्ट खाली जस्तो हुन्छ। हरेक महिना काम गरिन्छ, तर महिनाको अन्तिममा तपाईसँग सेभिङ शून्य हुन्छ वा सानो इमर्जेन्सी आयो भने पनि लोन, क्रेडिट वा अरूसँग पैसा माग्नुपर्ने अवस्था आइरहेको छ। यदि तपाईलाई पनि मैले पैसा कमाइरहेको छु र तर पैसा टिक्दैन भन्ने फिल हुन्छ भने आजको भिडियो तपाईको लागि हो, किनकि आज म तपाईहरूलाई सिकाउने छु एउटा यस्तो सिम्पल फर्मुला जसले हजारौँ मानिसहरूलाई फाइनेन्सियल लाइफ व्यवस्थित बनाएको छ, the rule of 50, 30 and 20। यो एउटा यस्तो स्मार्ट बजेटिङ मेथड हो जसले तपाईलाई खर्च कन्ट्रोल गर्न, सेभिङ बढाउन र बिस्तारै फाइनेन्सियल स्ट्रेसबाट फ्री हुन मद्दत गर्दछ। धेरै मान्छेहरू पैसा कमाउँछन् तर पैसा म्यानेज गर्न नसक्दा फाइनेन्सियल स्ट्रेसमा पर्छन् र यसको मेन रिजन हो 50, 30, 20 रुलको इम्पोर्टेन्स नबुझ्नु। र सबैभन्दा पहिला सुरु गरौँ why budgeting matters अथवा बजेटिङ किन आवश्यक छ त। कसैलाई धेरै पैसा हुन्छ त पैसा कसैलाई कम, तर इन्ट्रेस्टिङ कुरा के हो भने सबैसँग लिमिटेड एमाउन्ट अफ पैसा नै हुन्छ। त्यही भएर बजेट एउटा एकदमै राम्रो टुल हो। बजेटले हामीलाई पैसा कता खर्च भइरहेको छ, अन्नेसेसरी एक्सपेन्सेसहरू हामीले के के गरिरहेको छौँ त्यसलाई आइडेन्टिफाई गर्न हेल्प गर्छ र फ्युचरको लागि बेटर प्लानिङ गर्न पनि हेल्प गर्छ। स्पेसली मिडल क्लास फ्यामिलीहरूको लागि भने बजेटिङ एकदमै इम्पोर्टेन्ट छ, किनभने इन्कम लिमिटेड हुन्छ, रेस्पोन्सिबिलिटी धेरै हुन्छ र भविष्यमा धनी बन्ने सपना सबैको हुन्छ। सो अब 50-30-20 रुल भनेको के हो यसलाई बुझौँ। 50-30-20 रुल भनेको आफ्नो इन्कमलाई तीन भागमा बाँडेर खर्च गर्ने एउटा स्मार्ट तरिका हो, जहाँ 50% भन्नाले तपाईँको निड्स अथवा आवश्यकताहरू, 30% भनेको वान्ट्स अथवा तपाईँको चाहनाहरू र 20% भनेको सेभिङ र अथवा तपाईँको इन्भेस्टमेन्टमा हामीले बजेटिङ गर्छौँ। यो रुल पहिलोपल्ट पपुलर बनाएकी थिइन् एलिजाबेथ वारेनले। यसको मुख्य उद्देश्य भनेको पैसा कमाउनु मात्र होइन, सही तरिकाले पैसालाई म्यानेज गर्नु पनि हो। जस्तै एउटा उदाहरणले हेरौँ, यदि तपाईँको महिनाको इन्कम 30,000 छ भनेदेखि तपाईँको निड अथवा आवश्यकतामा तपाईँले 15,000 खर्च गर्नुहुन्छ, वान्ट्समा 9,000 खर्च गर्नुहुन्छ, सेभिङमा 6,000 खर्च गर्नुहुन्छ र यसैसँगै तपाईँको भविष्यमा इन्कम बढ्यो अथवा कसैको इन्कम 50,000 छ भने उहाँको निड्समा त उहाँले 25,000 खर्च गर्नुहुन्छ, त्यस्तै गरी वान्ट्समा 15,000 खर्च गर्नुहुन्छ र सेभिङमा 10,000 खर्च गर्नुहुन्छ। यहाँ तपाईँले दुई थरीको इन्कम अथवा दुई लेभलको इन्कम हुँदाहुँदै पनि एउटा कुरा तपाईँले कन्सट्यान्ट भेट्नुहुन्छ, त्यो भनेको रेसियो हो, जहाँ जति कमाइ छ त्यसको 50% निड्समा खर्च हुन्छ, 30% वान्टमा र 20% तपाईँको सेभिङमा खर्च हुन्छ। अब सुरु गरौँ पहिलो 50% अथवा अत्यावश्यक आवश्यकता अथवा निड्स भनेको के हो यसलाई बुझौँ। निड्स अथवा आवश्यकतामा गर्ने खर्चहरू यस्ता खर्चहरू हुन् जसले तपाईलाई खर्च गर्नै पर्ने हुन्छ अथवा जुन बिना तपाईँको दैनिक जीवन चल्न गाह्रो हुन्छ। जस्तै घर भाडा हुनसक्छ, तपाईँले खाइरहनु भएको खाना, बेसिक खानेकुराहरू खाना हुनसक्छ, यातायात हुनसक्छ, बिजुली पानी हुनसक्छ। आजकलको जेनेरेसनमा त इन्टरनेट पनि आवश्यकता नै भइसक्यो। अब कसैले रेगुलर औषधिहरू खाइरहनुपर्छ भने औषधि हुनसक्छ, स्वास्थ्य खर्च हुनसक्छ, परिवारको बेसिक खर्चहरू हुनसक्छ, आवश्यकताहरू हुनसक्छ र हेल्थ इन्सुरेन्स तपाईँहरूको छ भने हेल्थ इन्सुरेन्स हुनसक्छ, होइन? अथवा तपाईँले अलरेडी कुनै गाडीहरू लिइसक्नु भएको छ भने त्यसको इएमआईहरू हुनसक्छ। यो सबै कुरो के हो त तपाईँको निड्समा पर्छ। जस्तै 50,000 तपाईँको महिनामा इन्कम छ भने अब तपाईँले 50,000को 50% अर्थात् 25,000 रुपियाँ चाहिँ तपाईँले घर भाडा, खाना, यातायात, बिजुली, औषधि, इएमआई जुन अघि भनेका कुराहरू छन् त्यसमा तपाईँले सीमित गर्नुपर्ने हुन्छ र बाँकी रहेको 25,000 चाहिँ तपाईँले वान्ट्स र सेभिङमा खर्च गर्नुपर्ने हुन्छ। तर धेरै नेपालीहरूको समस्या के छ भने इन्कम बराबर निड्स अथवा इन्कम भनेकै आवश्यकतासँग बराबर छ, जसले गर्दा आफ्नो व्यक्तिगत चाहनाहरू पनि पुरा भइरहेका छैनन् र समयसँगै भविष्यको लागि हामीले बचत गर्ने जुन सेभिङहरू छ त्यो पनि बाँकी रहिरहेको छैन। अब कुरा गरौँ 30% अर्थात् वान्ट्समा के के पर्छन् त। वान्ट्स भनेको जीवन चलाउन अनिवार्य नभए पनि जीवनलाई एउटा इन्जोएबल, अलिकति फन बनाउन चाहिने खर्चहरू। जस्तै तपाईँको बेसिक बिहान बेलुकाको खाना तपाईँको निड्समा पर्छ भने तपाईँले कहिलेकाहीँ ह्याङआउट गर्न, इन्जोय गर्न, परिवारलाई लिएर तपाईँ अथवा साथीभाइलाई लिएर तपाईँ क्याफे जानुहुन्छ भने त्यो क्याफेमा गएर तपाईँले खानुभएको खर्च चाहिँ तपाईँको वान्ट्स हो। त्यस्तै तपाईँलाई फास्ट फुडहरू खान मन लाग्छ, कहिलेकाहीँ तपाईँले चाहिँ हैन, अनलाइन फुडहरू अर्डर गरेर खानुहुन्छ भने त्यो पनि के हो त? वान्ट्स हो। त्यस्तै गरी तपाईलाई कहिलेकाहीँ मुभी हेर्न मन लाग्छ, हैन, तपाईँ थिएटर्समा जानुहुन्छ र हेर्नुहुन्छ भने त्यो पनि के हो त? तपाईँको वान्ट्स हो, किनकि मुभी बिना पनि तपाईँ बाँच्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँलाई कहिलेकाहीँ हैन एक्स्ट्रा सपिङ्सहरू गर्न मन लाग्छ, महिनामा एक दिन पसलमा जाने, लुगाहरू किन्ने, त्यो गर्न मन लाग्छ, हैन, जुन चाहिँ तपाईँ बिना पनि बाँच्न सक्नुहुन्छ। त्यो बेसिक कपडाको कुरा गरिरहेको छैन मैले, जुन एउटा लग्जरियस कुराहरूको जुन कुरा गरिरहेका छौँ त्यो पनि तपाईँको एउटा वान्ट्समा पर्छ। त्यस्तै गरी तपाईँले अलरेडी एउटा मोबाइल चलाइरहनु भएको थियो, अब तपाईँलाई मोबाइल अपग्रेड गर्न मन लाग्यो, मानौँ तपाईँले चाहिँ अब आइफोन 17मा तपाईँले अपग्रेडेड हुन मन लाग्यो भने त्यो पनि तपाईँको वान्ट्स हो, किनभने बेसिक तपाईँको निड चाहिँ नर्मल एउटा एन्ड्रोइड अथवा कुनै पनि एउटा फोनले फुलफिल गर्छ भने तपाईँले आफ्नो मोबाइललाई अपग्रेड गर्नुहुन्छ भने त्यो पनि तपाईँको वान्ट्समा पर्छ। त्यस्तै गरी तपाईँलाई नयाँ नयाँ ठाउँमा जानु मन लाग्यो, भेकेसन्समा इन्जोय गर्नु मन लाग्यो अथवा ट्राभल गर्नु मन लाग्यो, फन गर्नु मन लाग्यो होइन भनेदेखि त्यो एक्सपेन्सेसहरू पनि तपाईँको वान्ट्समा पर्छ। र अहिलेको इक्जाम्पल हेरौँ, यदि तपाईँको महिनाको इन्कम चाहिँ 50,000 छ भने त्यसको 30% अर्थात् 50,000 रुपिस अथवा 15,000 रुपियाँ चाहिँ तपाईँले आफ्नो यस लाइफलाई इन्जोयबल बनाउनलाई खर्च गर्नुपर्ने हुन्छ। र इन्जोयबलमा खर्च किन गर्नुपर्ने पनि हुन्छ भने लाइफ बोर हुन्छ अदरवाइज होइन, तपाईँको बेसिक निड्सहरू मात्रै पुरा गर्नुभयो भने तपाईँको लाइफमा इन्जोय हुँदैन, एउटा लाइफमा एउटा फन आउँदैन, जसले गर्दाखेरि लाइफलाई चाहिँ एउटा चाहिँ तपाईँले फ्रिली चाहिँ तपाईँले इन्जोय गर्न पाउनुहुन्न। त्यसको कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो इन्कमको 30% चाहिँ वान्ट्समा तपाईँले खर्च गर्नुपर्ने हुन्छ। र यहाँ भने ब्यालेन्स धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले वान्ट्समा यति धेरै खर्च गर्छौँ कि हाम्रो बजेटिङ चाहिँ 30% भन्दा बढी एक्सिड भइरहेको हुनसक्छ। यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। त्यसकारण तपाईँले आफ्नो स्यालेरीलाई बजेटिङ गरेर कति हो त तपाईँले वान्ट्समा खर्च गर्नुपर्ने एमाउन्ट, त्यसलाई तपाईँले छुट्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामी धेरै इमोसनल पनि हुन्छौँ, जसले गर्दा हामी अननेसेसरी स्पेन्डिङ पनि गर्छौँ। जस्तै कहिलेकाहीँ हामी सपिङ गर्न जान्छौँ, भाटभटेनीमा होला अथवा डिफ्रेन्ट होइन बेसमार्ट होला अथवा बिग मार्ट होला, त्यहाँ चाहिँ के हुन्छ विभिन्न अफर्सहरू राखिदिएको हुन्छ। सो अफर्सहरूलाई देखेर अथवा चाहिँ हामी कहिलेकाहीँ सोसल मिडियामा चाहिँ हामीले फलो गर्ने इन्फ्लुएन्सर्सहरूको पोस्टहरू देखेर वा अरू साथीभाइहरूसँग कम्पेयर गरेर चाहिँ कहिलेकाहीँ हामीले हाम्रो वान्ट्सको एमाउन्ट चाहिँ हामीले बढी गरिदिन्छौँ, धेरै खर्च गर्छौँ, जसले गर्दा तपाईँले यदि वान्ट कन्ट्रोल गर्नु भएन भने तपाईँलाई फाइनेन्सियल स्ट्रेसहरू पनि हुनसक्छ। त्यसैले यदि वान्ट्सलाई कन्ट्रोल गर्नुभयो भने फाइनेन्सियल स्ट्रेस भने अवश्य कम हुन्छ। सो अब हामी जाउँ 20% सेभिङ्स एन्ड इन्भेस्टमेन्टतिर। सबैभन्दा अर्को इम्पोर्टेन्ट पार्ट भनेको 20% जुन सेभिङ एन्ड इन्भेस्टमेन्ट हो, यो वास्तवमा आवश्यकता हो, तर तपाईँको वर्तमानको नभएर भविष्यको। सो भविष्यको आवश्यकताको फुलफिल गर्नको लागि तपाईँले चाहिँ आफ्नो इन्कमको 20% सेभिङ एन्ड इन्भेस्टमेन्ट गर्नु जरुरी छ। यसले तपाईँको फ्युचरलाई सेक्योर बनाउँछ र 20% सेभिङ एन्ड इन्भेस्टमेन्टमा के के पर्छ त हेरौँ। जस्तै यसमा तपाईँको पर्छ इमर्जेन्सी फन्ड, एफडीमा राख्नुभएको सेभिङ जुन तपाईँले वर्तमानमा प्रयोग गर्नुहुन्न अथवा तपाईँले रिटायरमेन्ट लाइफको लागि युज गर्नु भइरहेको छ, अथवा चाहिँ म्युचुअल फन्डमा इन्भेस्ट गर्नुभएको छ भने, अथवा सेयर मार्केटमा जुन तपाईँले लङ टर्म होराइजनको लागि गर्नुभएको इन्भेस्टमेन्ट्सहरू छ भने, त्यस्तै गरी तपाईँले रिटायरमेन्ट प्लानिङहरू गर्नको लागि तपाईँले चाहिँ सिआइटी, एसएसएफ अथवा होइन प्रोभिडेन्ट फन्ड अथवा तपाईँले आफ्नै व्यक्तिगत हिसाबले रिटायरमेन्ट प्लानिङहरू गर्नुभएको छ भने, यदि तपाईँलाई रिटायरमेन्ट प्लानिङमा तपाईँलाई अलि नेपालमा कति समस्याहरू भइरहेका छन्, कमन मिस्टेक्सहरू रिटायरमेन्ट प्लानिङमा के छ भन्ने जान्न मन छ भने चाहिँ मैले त्यस सम्बन्धी एउटा भिडियो बनाइसकेको छु। मेरो च्यानलमा गएर चाहिँ रिटायरमेन्ट प्लानिङको भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ, म लिङ्क पनि यहाँ राखिदिन्छु। त्यस्तै गरी लाइफ इन्सुरेन्सहरू तपाईँले गर्नुभएको छ भने त्यो पनि तपाईँको सेभिङ एन्ड इन्भेस्टमेन्टमा पर्छ। जस्तै अहिलेकै उदाहरणमा पनि अब यदि तपाईँको महिनाको 50,000 इन्कम छ भने अब त्यसको 20% अर्थात् 10,000 रुपियाँ चाहिँ तपाईँले जहिले पनि आफ्नो फ्युचरको लागि सेभिङ एन्ड इन्भेस्टमेन्टमा स्पेन्ड गर्नुपर्ने हुन्छ वा छुटाउनु पर्ने हुन्छ। धेरै मानिसहरूलाई सेभिङ गर्न चाहिँ बाँकी बचेको पैसा राख्छन्, तर फाइनेन्सियल स्मार्ट पिपलहरूले के गर्छन् भने 50-30-20 रुल थाहा भइसकेपछि जुन तपाईँको इन्कमको 20% हुन्छ त्यो चाहिँ पहिला सेभिङ गर्छन् र बाँकी रहेको 80%लाई चाहिँ तपाईँको बेसिक निड्स र वान्टमा खर्च गर्छन्। यदि तपाईँले आफ्नो इन्कमको 20% पहिला काटेर सेभिङ एन्ड इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँको महिनाको इन्डमा मनी जिरो भयो भने पनि तपाईँको सेभिङ चाहिँ तपाईँको फिक्स अथवा एस्योर्ड भइसकेको हुन्छ। तर यदि तपाईँले चाहिँ पहिला खर्च गर्दै जान्छु, चाहनाहरू पुरा गर्दै जान्छु र बचेको पैसालाई चाहिँ सेभिङमा राख्छु भन्नुभयो भने चाहिँ त्यो कहिले पनि सम्भव हुँदैन, त्यो चाहिँ याद राख्नु होला। अब कुरा गरौँ नेपाली फ्यामिलिजहरूले चाहिँ के के कमन मिस्टेक्सहरू गर्छन् त।
सो नेपाली परिवारहरूले अथवा नेपाली इन्कम गर्ने साथीभाइहरूले गर्ने कमन मिस्टेक्सहरू भनेको चाहिँ अब ग्रेजुअली हाम्रो इन्कम बढ्छ र इन्कम बढ्दै जाँदाखेरि चाहिँ हामीले आफ्नो लाइफस्टाइललाई पनि अपग्रेड गर्न खोज्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो निड्स र वान्ट्स पनि एकदमै बढेर जान्छ। त्यस्तै गरी हामीले चाहिँ अलिकति स्यालेरी बढ्ने बित्तिकै हामीले इएमआई र लोनमा चाहिँ धेरै डिपेन्डेन्ट हुन्छ। जस्तै मोबाइल पनि आजकल हामीले इएमआईमा किन्न सुरु गरिसकेका छौँ। त्यस्तै गरी अब पहिलादेखि नै गाडीहरू त हामीले इएमआईमा किनिरहेकै छौँ, होइन। अब कहिलेकाहीँ अब इभन बच्चा बच्चीको फिजहरू तिर्नको लागि पनि कहिलेकाहीँ त हामी इएमआईमा पनि भर परिरहेका हुन्छौँ। त्यस्तै गरी अर्को मेन मिस्टेक नेपालीहरूले गर्ने भनेको इमर्जेन्सी फन्ड नै नबनाउने। सो इमर्जेन्सी फन्ड नबनाउँदाखेरि चाहिँ हाम्रो जति पनि पैसाहरू अलिअलि हामीले सेभिङ गरेका हुन्छ, कुनै एउटा इमर्जेन्सी आउने बित्तिकै त्यो पैसा चाहिँ सबै सकेर जिरो हुनसक्छ। त्यसकारण इमर्जेन्सी फन्ड नबनाउनु पनि हाम्रो एउटा नेपालीहरूको कमन मिस्टेक छ। त्यस्तै गरी अर्को भनेको पैसा भनेको चाहिँ ल्यान्ड जग्गा किन्ने अथवा गोल्डमा राख्ने। समस्या कहाँ हुन्छ भने इमर्जेन्सी आयो भने तपाईँले जग्गा बेच्न सक्नुहुन्न, होइन, गोल्ड पनि बेच्न चाहनुहुन्न। त्यसले गर्दा इमर्जेन्सी लोन लिनुपर्ने हुन्छ, फेरि लोनको इएमआईले गर्दाखेरि तपाईँको सेभिङ ह्याबिट्सहरू बिग्रिन सक्छ। त्यस्तै गरी अर्को नेपालीहरूले गर्ने कमन मिस्टेक्स भनेको आफ्नो बजेटलाई कहिले पनि ट्र्याक नगर्ने। कति आइरह्यो पैसा कमाइरहनु भएको छ, कति आइरहेको छ र कति खर्च गर्नुभएको छ, त्यसको हिसाब किताब लेखाजोखा सायद कसैले पनि गर्नु हुँदैन। त्यसले गर्दाखेरि पनि हाम्रो इन्कम चाहिँ कसरी निड वान्ट र सेभिङमा कुन प्रपोर्सनमा गइरहेको छ थाहा हुँदैन र जसले गर्दाखेरि चाहिँ हामी जुन 50-30-20 रुलबाट चाहिँ एकदमै डेभिएट भएर चाहिँ सेभिङमा अलमोस्ट जिरो र अलमोस्ट 90% चाहिँ हाम्रो निड्स अथवा चाहिँ वान्ट्समा चाहिँ 30%भन्दा माथि 50% यसरी हाम्रो चाहिँ खर्च भइरहेको हुन्छ। धेरै मानिसहरूले राम्रो इन्कम कमाइरहेका हुन्छन् तर प्लानिङ नहुँदा फाइनेन्सियल प्रेसर बढ्दै जान्छ। So how to start today, अब आजबाट के गर्ने त यसको बारेमा चर्चा गरौँ। यदि तपाईँले आज नै यो बजेटिङ टेक्निक थाहा पाइसकेपछि सुरु गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाईँले आफ्नो इन्कम, मन्थली इन्कम कति हो त्यसलाई लेख्नुहोस् र त्यसलाई खर्चलाई क्याटेगोराइज गर्नुहोस्। आफ्नो निड के हुन्, आवश्यकताहरू के हुन्, होइन, वान्ट चाहनाहरू के के आउँछन् तपाईँको र सेभिङ गर्ने प्लान तपाईँको के छ, त्यसलाई अब तपाईँले 50-30-20 रुल अनुसार तपाईँको मन्थली इन्कमलाई डिभाइड गर्नुहोस् र अननेसेसरी एक्सपेन्सेसहरूलाई तपाईँले कट गर्नुहोस्। यदि तपाईँको निड्सहरू चाहिँ 50%भन्दा एक्सिड भइरहेको छ भने, वान्ट्स तपाईँको 30%भन्दा बढी गइरहेको छ भने त्यसलाई पनि वान्ट्सहरूलाई पनि तपाईँले लिमिटेसन गर्नुहोस् र इन्स्योर गर्नुहोस् कि सेभिङमा तपाईँको 20% सधैँ नै भइरहेको छ र अटोमेटिकली तपाईँले यसले गर्दाखेरि तपाईँको सेभिङ चाहिँ के हुन्छ, स्टार्ट हुन्छ। हरेक पर्सनको फाइनेन्सियल सिचुएसन भने डिफ्रेन्ट हुनसक्छ, त्यही भएर एक्ज्याक्ट बजेटिङ सिस्टम अथवा एक्ज्याक्ट बजेटिङ जुन 50-30-20 रुल चाहिँ सबैलाई वर्क नगर्न पनि सक्छ। इम्पोर्टेन्ट कुरा यहाँ के छ भने तपाईँले आफ्नो निड्स के हो बुझ्नुहुन्छ र बुझ्नु जरुरी छ, वान्ट्स के हो तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। तपाईँले एक्सपेन्सेसलाई तपाईँले कन्ट्रोल गर्न सक्ने ह्याबिट तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले आफ्नो जुन 20% भन्यौँ हामीले त्यसको कन्टिन्युसली सेभिङ गर्ने ह्याबिट तपाईँले बनाउन जरुरी छ। सुरुमा तपाईँ पर्फेक्ट नहुन पनि सक्नुहुन्छ, तर यहाँ बुझ्नुपर्ने कुरा भनेको कन्सिस्टेन्सी नै इम्पोर्टेन्ट हो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँले यहाँ आफ्नो सेभिङ गर्ने ह्याबिटलाई कन्टिन्यू राख्नुपर्नेछ र आफ्नो बजेटलाई तपाईँले रेगुलर रिभ्यू गर्नुपर्नेछ। स्मल फाइनेन्सियल डिसिप्लिन तपाईँले आज गर्नुभयो भने तपाईँलाई त्यसलाई भविष्यमा ठुलो फाइनेन्सियल फ्रिडम दिन सक्छ। 50-30-20 रुलले तपाईँलाई एकै रातमा चाहिँ तपाईँलाई धनी बनाउँदैन, तर यसले तपाईँलाई फाइनेन्सियली डिसिप्लिन हुन भने पक्कै मद्दत गर्छ। र याद राख्नुहोस्, धेरै कमाउनुभन्दा पनि सही तरिकाले पैसालाई म्यानेज गर्नु अति आवश्यक छ। यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। नमस्कार।